दशैंको चौथो दिन कुष्माण्डा भगवतीको पूजा अर्चना गरिन्छ। भगवती दुर्गाको कुष्माण्डा शक्तिबाट नै ब्रह्माण्डको उत्पत्ति भएको मानिएको छ। उष्णता र शीतलतालाई सम्मतलाई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको बताइएको छ। यी देवीको वर्ण बैजनी छ भने उनी सिंहमा चढेकी छिन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छिन्। यी दुई घडा सृष्टिका आधार वस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। कुष्माण्डाको लौकिक अर्थ कुबिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुबिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा अर्चना गर्ने चलन छ। चौथो दिन पनि शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुबिन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। चौथो दिन कुष्माण्डा माताको पूजाले मनुष्यमा आयु, यश, बल, आरोग्यता प्राप्त हुने मान्यता छ।